प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाह नेतृत्वको संविधान संशोधनका लागि बहसपत्र तयार गर्ने कार्यदललाई निर्वाचन आयोगले दिएको सुझाव अहिले चर्चामा छ। आयोगले संविधान संशोधनका लागि 21 बुँदे सुझाव दिएको छ, जहाँ निर्वाचनका सन्दर्भमा व्यापक हेरफेर गर्न भनिएको छ। त्यसमध्ये सबैभन्दा चर्चा र आलोचनाको सुझाव हो हरेक जिल्ला एउटा निर्वाचन क्षेत्र बनाउनु पर्ने। निर्वाचन आयोगले आर्थिक भार कम गर्न सांसद संख्या घटाउनु उपयुक्त हुने हिसाबले प्रत्येक जिल्लालाई एउटा निर्वाचन क्षेत्र राख्दा ठिक हुने देखेर त्यस्तो सुझाव दिएको भनेको छ। तर त्यस्तो सुझाव भूगोल, जनसंख्या, समानुपातिक समावेशी सिद्धान्त कुनै पनि कारणले नमिल्ने भन्दै विज्ञहरूले आलोचना गरिरहेका देखिन्छन्। उनीहरूले अपर्याप्त अध्ययनका आधारमा आयोगले सिफारिस गरेको र त्यो तर्कसंगत नदेखिएको भनेका छन्। जनसंख्याको अनुपातमा निर्वाचन क्षेत्र कम भएको भन्दै मधेस केन्द्रित राजनीतिक दल र त्यहाँका जनताको विरोध जारी रहेका बेला देशको एक संवैधानिक अङ्गले भूगोलमा मात्र आधारित रहेर निर्वाचन क्षेत्र निर्धारण गर्ने हचुवा सुझाव दिएको विपक्षी दलहरूको ठहर छ। खासमा निर्वाचन क्षेत्र निर्धारण गर्दा सामुदायिक प्रतिनिधित्वलाई मुख्य आधार मानिन्छ। कम जनसंख्याबाट प्रतिनिधित्व गर्ने व्यक्तिले धेरै जनसंख्या भएकाहरूलाई शासन गर्ने अवस्था नबनोस् भन्ने मान्यता छ। यसै आधारमा 2047 देखि नै जनसंख्या र भौगोलिक अवस्थितिका आधारमा निर्वाचन क्षेत्र निर्धारण भइरहेको छ। 2072 सालमा जारी भएको संविधानको मर्म पनि यही हो। तर यसपटक निर्वाचन आयोगले भने जिल्लाका आधारमा 77 निर्वाचन क्षेत्र र समानुपातिकतर्फ 28 गरी 105 सदस्य प्रतिनिधि सभा गठन गर्न सुझाव दिएको जानकारहरू बताउँछन्। संघीयता मामिलाका विज्ञ प्राध्यापक पीताम्बर शर्मा निर्वाचन आयोगले सुझाएको निर्वाचन क्षेत्र कुन आधार र तर्कका आधारमा भन्ने आफूले नबुझेको बताए। केही पहाडी जिल्लामा त्यो कुरा ठिकै होला, तर तराईमा त एउटै जिल्लाभित्र धेरै संसदीय निर्वाचन क्षेत्रहरू छन्, त्यसैले सुपरभिजन कम हुन्छ, निर्वाचन जुन तरिकाले हुनुपर्ने त्यो हुन सक्दैन, उनले भने। हुन पनि आयोगको प्रस्ताव संविधान संशोधन मार्फत स्वीकार गर्ने हो भने देशको झण्डै आधा जनसंख्या भएको तराईका 21 जिल्लामा 21वटा मात्र सिट निर्धारण हुनेछ, जबकि 20 लाख जनसंख्या भएको काठमाडौँ र 5600 जनसंख्या भएको मनाङबाट एक एक जना सांसद चुनिनेछन्। संविधानको धारा 48 मा जनसंख्या र भौगोलिक अनुकूलता तथा विशिष्टताका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने व्यवस्था छ। संविधानको यो मर्म विपरीत निर्वाचन आयोगले क्षेत्र घटाउने नाममा जनसंख्यालाई बेवास्ता गरेर नयाँ सिट निर्धारणको प्रस्ताव गर्यो। यस्तो प्रस्ताव किन त? निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारी भन्छन्, मुलुक सानो छ, बजेट एकमुठी छ, जनतालाई निचोरेर कर उठाउने गरिएको छ, अनि त्यही करबाट पाल्ने गरी धेरै जनप्रतिनिधि किन बनाउनु पर्यो? अहिलेको विद्यमान संविधान अनुसार प्रतिनिधि सभामा प्रत्यक्ष प्रणालीतर्फ 175 जना र समानुपातिक प्रणालीतर्फ 110 गरी 275 जना सांसदहरू रहने व्यवस्था छ। यस्तोमा बरु संविधान संशोधन गर्दा जिल्लाको विभाजन घटबढ गरेर भए पनि एक जिल्ला एक सांसद उचित हुने भण्डारीको तर्क छ। निर्वाचन आयोगले देशलाई धेरै आर्थिक भार परेको र छिटो छरितो पनि हुने भन्ने लागेर आफूहरूले त्यस्तो सुझाव दिएको जिकिर गरेको छ। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले राजा महेन्द्रको समयमा नेपालमा 112 सदस्यीय राष्ट्रिय पञ्चायतको निर्वाचन गरिएको अनि त्यो बेलाको राष्ट्रिय पञ्चायत राम्रैसँग चलेको बताए। तर पछिल्लो राजनीतिक विसङ्गतिको कारण धेरै जनप्रतिनिधि भएकाले सांसद संख्या घटाउन सुझाएको भण्डारीको भनाइ छ। खासमा राष्ट्रिय पञ्चायतको व्यवस्था 2019 सालको संविधानमा थियो, जसमा 135 सदस्य रहन्थे। त्यतिबेला 75 जिल्लाबाट 112 जना र 23 जना राजाले मनोनित गर्ने व्यवस्था थियो। त्यतिबेला समेत जनसंख्याका आधारमा निर्वाचन क्षेत्र तोकिएको देखिन्छ। तर भण्डारी भन्छन्, यसअघि पनि जनसंख्या र भूगोललाई आधार मानिएको थिएन, नेताहरूको चयनमुखी निर्वाचन क्षेत्र निर्धारण गरिएको थियो। हामीले चयनमुखी नगर, बराबर गर भनेका हौं। 2074 सालमा निर्वाचन क्षेत्र निर्धारण आयोगले 77 जिल्लामध्ये 35 वटामा एउटा मात्र निर्वाचन क्षेत्र निर्धारण गरेको थियो। बाँकी जिल्लामा जनसंख्याका आधारमा निर्धारण भए। त्यसमध्ये 21वटा जिल्लामा 2वटा निर्वाचन क्षेत्र छन् भने 7 जिल्लामा 3, 9 जिल्लामा 4, 3 जिल्लामा 5 र एउटा जिल्लामा 6 निर्वाचन क्षेत्र निर्धारण गरिए। सबैभन्दा धेरै काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र छ। संविधानले प्रत्येक 20 वर्षमा निर्वाचन क्षेत्र पुनर्निर्धारण गर्नुपर्ने व्यवस्था गरेको छ। तर त्यसका लागि पनि जनसंख्यालाई नै आधार बनाइन्छ, नत्र भने केही हजार जनसंख्या भएको जिल्लामा पनि एक सांसद र लाखौं जनसंख्या हुने जिल्लामा पनि एक सांसद कसरी मिल्छ?
प्राध्यापक शर्माको भनाइमा हुम्ला, जुम्ला, मनाङ, मुस्ताङ, डोल्पा जस्ता जिल्लामा जनसंख्या हेरेर थोरै निर्वाचन क्षेत्र राख्ने तर्क गरे पनि सोलो डोलो सबैतिर जिल्लाका आधारमा एउटा निर्वाचन क्षेत्र तोक्ने कुरा तर्कसंगत हुँदैन। उनले अहिलेको व्यवस्था अनुसार प्रतिनिधि सभामा भएका 275 सांसद संख्या पनि खास धेरै भन्न नमिल्ने बताएका छन्। त्यसमा संख्या घटाउँदा समानुपातिक र समावेशी भन्ने संविधानको मर्म अनुसार पनि नहुने उनको तर्क छ। हुन त आयोगले निर्वाचन क्षेत्र मात्र नभएर अन्य थुप्रै सुझाव दिएको छ, जस्तो कि राष्ट्रसभाको अध्यक्षलाई नै उपराष्ट्रपतिको जिम्मेवारी सम्हाल्न दिनुपर्ने सुझाव छ। राष्ट्रसभाको गरिमा र निष्पक्षता कायम गर्दै कार्यपालिका र संसद बीचको समन्वय प्रभावकारी बनाउन राष्ट्रसभा अध्यक्षलाई नै उपराष्ट्रपति बनाउनु पर्ने भनेको छ। आयोगले 21 वर्षमै प्रतिनिधि सभाको निर्वाचन लड्न पाउनुपर्ने व्यवस्था गर्न सुझाएको छ। राष्ट्रसभाका लागि 30 वर्ष उमेर पूरा भएको हुनुपर्ने व्यवस्था गर्न भनेको छ। संवैधानिक व्यवस्था अनुसार हाल प्रतिनिधि सभा सदस्यका लागि 25 वर्ष पूरा भएको हुनुपर्छ। राष्ट्रसभाको उम्मेद्वार बन्नका लागि 35 वर्ष उमेर पुगेको हुनुपर्ने व्यवस्था छ। स्थानीय तह गैर दलीय बनाउनु पर्ने सुझाव छ। जिल्ला समन्वय समितिको व्यवस्था हटाउनु पर्ने, गाउँपालिका नगरपालिकाका वडा सदस्यको संख्या घटाउन सुझाएको छ। हाल वडाध्यक्ष र 4 जना वडा सदस्य रहने प्रावधान संविधानमा छ, तर आयोगले भने वडामा अध्यक्ष र 2 वडा सदस्य रहने व्यवस्था राख्नुपर्ने सुझाएको छ। यी विषयहरूमा खासै प्रश्न नभए पनि सांसदको संख्या घटाउने सुझावमा भने प्रश्न उठेको देखिन्छ। संसदको सबैभन्दा ठूलो प्रतिपक्षी दल नेपाली कांग्रेसका सचेतक निष्कल राई आयोगले दिएको सुझाव उचित नहुने बताउँछन्। संविधानको धारा 84 को कमा सांसदको चयन जनसंख्या, भौगोलिक अनुकूलता र विशिष्टका आधारमा हुने भनिएको छ। एक जिल्ला एक निर्वाचन क्षेत्र भयो भने त्यो कुरा कायम हुने देखिँदैन। हाम्रो भौगोलिक, सामाजिक र जनसांख्यिक दृष्टिकोणले समेट्न सक्दैन, उनले भने। उनको बुझाइमा मनाङ मुस्ताङको जनसंख्या र काठमाडौँ मोरङको जनसंख्यालाई हेर्ने हो भने त धेरै मिल्दैन। यो तर्कमा अर्को विपक्षी दल एमालेको पनि उस्तै मत देखियो। एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले बिना अध्ययन बिना तयारी त्यो ढंगले आयोगले सुझाव दिँदा जनसंख्याको हिसाबले असन्तुलित हुने अनि विविधताको कुराको पनि सम्बोधन नहुने बताइन्। उनी भन्छन्, सांसद संख्या कम गर्ने नाममा एउटा मात्रै सूत्रलाई समातेर जुन ढंगले गर्यो त्यो अलिकति बिना अध्ययन बिना सल्लाह काम गर्यो। 77 जिल्लामा 77 निर्वाचन क्षेत्र अव्यवहारिक कुरा छ। हुन पनि 2047 सालमा नयाँ संविधान जारी भएपछि पहिलो पटक निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसंख्यालाई आधार मानिएको थियो। त्यतिबेला 2038 सालको जनसंख्यालाई 205ले भाग गरी औसत संख्या निकालियो। यसरी औसतभन्दा कम जनसंख्या भएका जिल्लामा एक निर्वाचन क्षेत्र र बढी भएका जिल्लाका हकमा समानुपातिक ढंगले सिट निर्धारण भयो। अर्को हिसाबले निर्वाचन क्षेत्र निर्धारण गर्दा सामुदायिक प्रतिनिधित्वलाई पनि मुख्य आधार मानिन्छ। नेपालमा 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि पहिलो पटक 2015 सालमा प्रजातान्त्रिक व्यवस्था अनुकूल निर्वाचन भएको थियो। त्यतिबेला 109 निर्वाचन क्षेत्रमा चुनाव गरिएको थियो। 2072 को नयाँ संविधान जारी भएपछि 165 निर्वाचन क्षेत्र निर्धारण गरियो। त्यसबेला जनसंख्या र भौगोलिक अवस्थितिका आधारमा निर्वाचन क्षेत्र निर्धारण गरिएको थियो। तर अहिले निर्वाचन आयोगले प्रत्यक्षतर्फ मात्र होइन, समानुपातिकमा पनि सांसदको संख्या घटाउन भनेको छ। समानुपातिकतर्फ 28 सदस्य मात्रै राख्नुपर्ने प्रस्ताव आयोगको छ। यसो गर्दा प्रतिनिधि सभामा 105 सदस्य हुनेछन्। राष्ट्रसभा 30 सदस्य बनाउनु पर्ने सुझाव आयोगको छ। हाल राष्ट्रसभा 59 सदस्य छ। आयोगले 7वटा प्रदेशबाट 4-4 जना सांसदको दरले 28 जना सांसद निर्वाचित गर्नुपर्ने सुझाव दियो अनि बाँकी रहेका 2 जना विज्ञलाई राष्ट्रपतिबाट मनोनित गराई 30 सदस्य राष्ट्रसभा बनाउन भनेको छ। प्रदेशमा समानुपातिक व्यवस्था हटाउनु पर्ने प्रस्ताव आयोगको छ। यसले गर्दा संविधान र विभिन्न आन्दोलनहरूको मर्म विपरीत समानुपातिक समावेशी प्रणाली मासिने जानकारहरूको चिन्ता छ। तर आयोगले भने पञ्चायतकालीन समयमा पनि चलेकै थियो नि भन्दै राष्ट्रसभा, प्रतिनिधि सभा, प्रदेशसभा र गाउँ तथा नगरसभाको संख्या कटौती गर्न सुझाव दिएको छ। संविधानको धारा 67 परिमार्जन गरेर राष्ट्रसभाको अध्यक्षले उपराष्ट्रपतिको समेत काम गर्नुपर्ने भूमिका प्रस्ताव छ। उसले कार्यपालिका र संसद बीचको समन्वय प्रभावकारी बनाउन त्यस्तो परिमार्जन आवश्यक पर्ने भनेको छ। त्यसबाहेकका सुझावहरूमा 25 जनाको संघीय मन्त्री परिषद गठन गर्ने, संवैधानिक व्यवस्था परिमार्जन गरी संघीय सांसद र अन्य विज्ञ व्यक्तिबाट समावेशी सिद्धान्त अनुसार मन्त्री परिषद गठन गर्नुपर्ने व्यवस्था संविधानमा राख्न भनिएको छ। आयोगले गैर सांसद व्यक्ति मन्त्री बनेमा 6 महिनाभित्र संघीय संसदको सदस्य हुनुपर्ने संवैधानिक व्यवस्था हटाउन सुझाव दिँदै विज्ञ गैर सांसद व्यक्ति मन्त्री हुन पाउने व्यवस्था प्रदेश तहमा पनि खुला गर्नुपर्ने भनेको छ।
निर्वाचन आयोगले जिल्ला समन्वय समितिको व्यवस्था खारेजी गर्न तथा स्थानीय तहको निर्वाचन गैर दलीय गर्न पनि सुझाएको छ। त्यसका अलावा आयोगले संघ, प्रदेश तथा स्थानीय तहमा उम्मेद्वार भई पराजित भएको व्यक्ति सोही क्षेत्र वा तहको उपनिर्वाचन बाहेक अन्यमा प्रतिस्पर्धा गर्न नपाउने कानूनी व्यवस्था गर्न प्रस्ताव गरेको छ। अब संघीय संसद, प्रदेशसभा वा स्थानीय तहको कुनै पनि सदस्य पदमा उम्मेद्वार भई पराजित भएको व्यक्तिले त्यस्तो पदको कार्यकाल पूरा नभएसम्म अन्य कुनै पनि तहको निर्वाचनमा उम्मेद्वार हुन नपाउने उसको प्रस्ताव छ। यसको अर्थ अब स्थानीय तहमा हारेको व्यक्ति तत्कालै प्रदेश वा संघको चुनावमा उम्मेद्वार बन्न पाउने छैन। तर पराजित भएको सोही क्षेत्र वा तहमा हुने उपनिर्वाचनमा भने उम्मेद्वार बन्न कुनै रोक लाग्ने छैन। यसमा प्रतिनिधि सभा वा प्रदेशसभाको समानुपातिक बन्द सूचीमा नाम समावेश भएर निर्वाचित हुन नसकेकाहरूको हकमा भने यो बन्देज लागू हुने छैन।